राजनैतिक नेतृत्व, राजनैतिक नेतृत्वमा रहेका व्यक्तिहरू, पात्रहरू, उनीहरूको आर्थिक गतिविधि पनि पारदर्शी हुनु पर्यो भनेर त हामीले भनिरहेको छौँ। अहिले उहाँहरूले 7 महिना भयो मन्त्री परिषदमा रहेकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन भन्दैछौँ। सार्वजनिक गर्नुभयो भने पनि ए ल ठिक छ भनेर हामीले मान्ने भयौँ। के त्यस्तो खालको पारदर्शिताले मात्रै, म अहिलेको वर्तमान राजनैतिक नेतृत्वको मात्रै कुरा गरिराखेको छैन वा सरकारमा भएकाहरूको मात्रै कुरा गरिराखेको छैन, समग्रतामा पारदर्शिता भनेको त्यतिले मात्रै पर्याप्त हुन्छ?
हुँदैन।
कस्तो खालको पारदर्शिता चाहिन्छ?
सबै किन भन्दा तपाईँको यो मुलुकमा जो भनौँ न राजनीतिक दल लगायत सम्पूर्ण उच्च ओहदामा रहेका लगायत सबै मान्छेहरूको जसले चाहिँ नि मुलुक सम्हाल्ने, चाहे संस्था होस् या मुलुक होस्, त्यसमा आफ्नो संलग्नता रहेको बेलामा गरेका काम कारवाहीको पारदर्शिता,
त्यसलाई कसरी इन्स्योर गर्ने?
त्यो त अब कसरी गर्ने बरु तपाईँले बताउनु, मैले के भन्ने, मैले के भन्ने।